आज अगस्त 30 तारिक अर्थात् अन्तर्राष्ट्रिय बेपत्ता दिवस। नेपालमा सशस्त्र द्वन्द्वको समयमा बेपत्ता नागरिकको सम्झनामा मात्र गरिएन, पीडकलाई कारवाहीको माग गर्दै पीडित परिवारले पीडा पनि पोखेका छन्। बेपत्ता छानबिन आयोगको काम कारवाहीप्रति पीडित परिवारको असन्तुष्टि अझै उस्तै छ।
शान्ति प्रक्रियाको 11 वर्षीय अवधिमा सबैभन्दा महत्त्वपूर्ण विषय नै टुङ्गिन सकेको छैन। द्वन्द्वमा मारिएका र बेपत्ता तथा अंगभंग भएका नागरिकलाई उचित क्षतिपूर्ति र पीडकलाई कारबाही गर्ने गरी औचित्यपूर्ण काम अहिलेसम्म हुन सकेको छैन।
मानवाधिकार उल्लङ्घनको दाग लाग्न सक्ने भएको हुनाले त्यसलाई पखाल्नको लागि यिनीहरूलाई ढाल बनाइएर यो कठपुतली रूपमा यो आयोग बनाइएको हो। त्यसैले यो आयोगबाट कुनै अपेक्षा भरोसा पीडितले गरेका छैन।
हाम्रो मान्छेको अवस्था चाहिँ सार्वजनिक हुनु पर्यो। अब मारिसकेको भएदेखि कहाँ कसरी किन मारियो हैन? अब द्वन्द्वको क्रममा मारियो, ल ठिकै छ, यही एन्सर भयो, तर कहाँ मारियो त्यो त चाहियो नि हामीलाई।
बेपत्ता परिवारका सदस्यहरू अझै पनि झस्किराखेका छन्। यसलाई राज्यले समयमै ध्यान नदिए समस्या अझै थपिने विज्ञहरूको बुझाइ छ।
के के गर्नुपर्ने हो, सबुत खनन गर्नुपर्ने हो हैन, अथवा विशिष्ट प्रकारको चाहिँ नि वैज्ञानिक त्यस्तो छानबिनका प्रक्रियाहरू छन् जुन प्रविधि हाम्रो देशमा छैन, हामीसँग छैन। छैन भने विदेशबाट सहयोग मागेर भए पनि त्यो चाहिँ टुङ्ग्याइदिनुपर्छ।
बेपत्ता छानबिन आयोगमा दर्ता भएका करिब 3100 उजुरीमध्ये आयोगले केहीको विस्तृत अनुसन्धान थाले पनि बाँकी 4 महिनामा न्यायपूर्ण काम गर्न सक्ला त?
हाम्रो बाध्यात्मक अवस्था छ कि हामीले त्यो अवधिभित्रमा हाम्रा कामहरू रिपोर्टमा, प्रतिवेदनमा प्रस्तुत गर्नै पर्ने हुन्छ।
अन्तर्राष्ट्रिय अनुभव सँगाल्दै नेपालको शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन दुवै आयोगले प्रभावकारी ढङ्गबाट काम गर्न सकिरहेका छैनन्।
सारा अनुसन्धान चाहिँ भिक्टिम सेन्टर, पारदर्शी, त्यसपछि त्यसलाई पुष्टि गर्ने आधार यो हुनुपर्छ।
गम्भीर मानव अधिकार उल्लङ्घनका घटना भएकाले बेपत्ता सम्बन्धी अन्तर्राष्ट्रिय कानुन र मान्यता अनुसार पीडित र पीडकबीच मेलमिलाप हुनै सक्दैन। न्यायिक प्रक्रियाबाटै शान्ति प्रक्रियाको टुङ्गो लगाउन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा किशोर पौडेल, काठमाडौँ।